हिमालय टेलिभिजनका लागि कर्सी नेटवर्कको प्रस्तुति।
राति 8 बजे नै मजा।
नमस्कार, हिमालय टेलिभिजनको रंगीन पर्दामा तपाईहरुले मलाई स्वागत गरिसक्नुभयो, मैले बुझिसकेँ।
राति 8 बजे नै मजा।
लागौं पहिलो सनसनी खबरतिर। पहिलो सनसनी खबर, दुधको भाउ बढ्यो। बढ्यो, 8 रुपियाँ बढ्यो लिटरमा, दुधको भाउ बढ्यो। यो जाडो लागेपछि त सबै कुरो बढेको मात्रै सुनिन्छ भने नुनको भाउ बढ्यो, दुधको भाउ बढ्यो, अब अरू के के बढ्ने हो, लोड सेडिङ बढ्यो, घट्यो भने त एउटा टेलिकमको चार्ज अनि अर्को एउटा पेट्रोलको भाउ घट्यो भन्ने एकचोटि सुनिए। गाडी भाडा पनि कहाँ कहाँ घट्यो रे भन्ने पनि सुने, 1 रुपियाँ। त्यस पछाडि त अरू सबै बढेको बढे बढेको बढे बढेको बढ्यो। अब दुधको भाउ पनि बढ्यो, अब दुधको आइटमको भाउ पनि बढ्छ, दुधको चियाको भाउ बढ्ने होला, अब पिज्जाको भाउ बढ्ने होला, कोकको भाउ बढ्ने होला, पनिरको भाउ पनि बढ्ला, छुर्पीको भाउ पनि बढ्ला, पेडाको भाउ पनि बढ्ला, सबै कुरो बढ्ने भयो। के गर्नु अब, बढ्या बढे गर्छ। यस्तो बेला अब के गर्नु, केही नगर्ने, गीत गाएर बस्ने। कस्तो गीत थाहा छ? यस्तो गीत।
हे भगवान दुधको भाउ बढ्यो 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 8 रुपियाँ बढ्यो। हे भगवान नुनको भाउ बढ्यो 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 3 रुपियाँ बढ्यो। जहिले पनि बढिरहन्छ यो महँगी, खै कसरी धन्य हो हामीले यो जिन्दगी। खाउरे चाउचाउ खाउरे चाउचाउ किन जान्छौ बजारमा, केही आउँदैन जाबो 1000मा। खाउरे चाउचाउ।
अब के गर्ने त, बढ्नु बढिसक्यो, हामीले के गर्न सक्ने के? हामीले त बढेको भाउ तिर्ने किन्ने खाने त हो नि।
राति 8 बजे नै मजा।
लागौँ अर्को सनसनी खबरतिर। अर्को सनसनी खबर, संविधान। अहिले चलेकै त्यही हो, हिट नै त्यही हो, ब्लकबस्टर। अब संविधान जारी गर्ने दिन आउन कति दिन बाँकी छ भनेर त यहाँ देखिराख्नु भएको छ तपाईँले, हैन? अब संविधान जारी गर्ने मिति नजिकिँदै गर्दाखेरि विभिन्न खबरहरू बाहिर आइरहेका छन्। अब एउटा त्यस्तै खबर, 50 वर्षभन्दा मुनिका सभासदले चाहिँ संविधान बनाउनको लागि दबाब दिनको लागि के गर्ने रे भन्दाखेरि संविधान सभा भवनमा सुत्ने रे। दबाब दिने पनि अनेक तरिकाहरू निस्किरहेका छन् बजारमा। कोही बाटामा गएर धरना दिने रे, कोही के घेराउ गर्ने रे, कोही अकुपाई बानेश्वर रे, के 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 के। हाम्रो 50 वर्षभन्दा मुनिका सभासद, 50 वर्षभन्दा मुनिका भनेपछि युवा, युवा हाम्रो बाको उमेरको भनेपछि युवा त हो नि। 50 वर्षभन्दा मुनिका सभासदहरूले चाहिँ संविधान भवनमै सुत्ने रे। सुतेर संविधान बन्छ, सुतेर संविधान बन्ने भइदिए भए त अस्ति नै संविधान सभाको बैठक भइरहँदाखेरि उहाँ हाम्रा सिनियर सभासद, अब तपाईँहरू 50 वर्ष मुनिका युवा सभासद भनेपछि त्यहाँभन्दा माथिका सिनियर सभासदज्यूहरू पनि त घुर घुर घुरिरहनु भएको थियो नि, खोइ संविधान बन्यो बनेन। तपाईँहरू पनि उहाँकै कुरालाई सिको गर्दै सुत्ने, ठिक छ सुत्नुहोस्, सुतेरै संविधान बनाउनु।
राति 8 बजे नै मजा।
संविधानकै कुरा गर्दाखेरि शीर्ष दलका शीर्ष नेताहरू, अध्यक्षज्यू, सभापतिज्यूहरू सहमति जुटाउनको लागि निरन्तर प्रयासमा हुनुहुन्छ। यो प्रयास हिजो पनि थियो, आज पनि छ र भोलि पनि जारी रहनेछ। फरक यति हो, सहमति नहुने मात्र। अब शीर्ष अध्यक्षज्यूहरू, सभापतिज्यूहरू यसरी व्यस्त भइरहँदा हाम्रो पार्टीका उपाध्यक्षज्यूहरू, उपसभापतिज्यूहरूलाई चाहिँ अलिकति काम भएन जस्तो छ। त्यसको लागि चाहिँ मैले सोचेको एउटा उपाय, उहाँहरूलाई एउटा एउटा उपहार दिउँ न। शीर्ष दलका उपाध्यक्षज्यू जस्तै नेपाली काङ्ग्रेसका उपसभापतिज्यू रामचन्द्र पौडेल, उहाँ के गर्ने, सुशील कोइराला जो सहमति जुटाउने हिँडिरहनु भएको छ, उहाँलाई पनि त केही न केही काम दिनु पर्यो। उहाँलाई के दिउँ भन्दाखेरि हार्मोनियम लगाएर दिएँ, एउटा हार्मोनियम लगाएर उपहार दिउँ। उहाँको स्वर बस्या बसै गर्छ। कम्तीमा पनि यो फुर्सदको समयमा उहाँले त्यो हार्मोनियममा रियाज गर्नुभयो भने उहाँले त्यो सुकेको स्वर खुल्ला कि। अब यता ए माओवादीका नारायण काजी श्रेष्ठज्यू, उहाँलाई चाहिँ अहिलेदेखि नै रुमाल लगेर दिइराख्नुपर्छ। प्र्याक्टिस गर्नु पर्यो नि त आँसु पुस्नको लागि। के थाहा त्यो दिन पनि माघ 8 मा संविधान आइहालेन भनेदेखि के गर्नु, रुन त पर्यो। त्यो दिन रुनको लागि अहिलेदेखि नै विभिन्न पोजहरूमा अथवा यस्तो पोजहरूमा प्र्याक्टिस गरेर राख्नु पर्यो नि त रुनलाई, होइन? अब नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम, उहाँलाई चाहिँ क्यासेट प्लेयर दिनु पर्यो डान्स प्र्याक्टिस गर्न भर भनेदेखिलाई। के छ भनेदेखि फुर्सदको समयमा नाच्नु पर्छ, स्वास्थ्यलाई राम्रो गर्छ। नभए त हेर्नुहोस् त यो।
राति 8 बजे नै मजा।
लागौँ अर्को सनसनी खबरतिर। अर्को सनसनी खबर, ग्यास छैन। छैन छैन भने ग्यास छैन, साँच्ची हो। यही हो सनसनी खबर, यही हो, ग्यास छैन। अब कतै कतै चाहिँ ग्यास छ भनेदेखि ग्यास हुँदो रहेछ, तैपनि ग्यास छैन। अब निकायले भन्छ ग्यास छ, बजारमा जति पनि ग्यास छ पाइन्छ, किन्न गए छैन। अब कहाँ पाइने हो थाहा छैन।
मैले त ग्यास पाइसकेँ।
मैले त अहिलेसम्म पाएको छैन।
ग्यासै छैन क्यार्ने हो।
यस्तै हो, कसैले पाए कसैले पाएनन्, यस्तै हो। सनसनी खबर नै यही हो, ग्यास छैन।
राति 8 बजे नै मजा।
सार्क सम्मेलन पछाडि हामीले सोचेका थियौँ, ओहो सभागृहमा त अहिले खतरा भएको छ, खतरा खतरा कार्यक्रमहरू हुन्छ होला। अब सार्क सम्मेलनमा त्यत्रो खर्च गरेर नयाँ बनाइएको सभागृहमा कार्यक्रम त राम्रो राम्रै हुनु पर्यो नि होइन भनेर सोचेका थियौँ, होइन रहेछ। सभागृहमा त अहिले थाल्छ रहेछ। महानगरपालिका र सहरी विकास मन्त्रालयको यो कसको स्वामित्वमा रहने राष्ट्रिय सभागृह भन्ने किचलोको कारण ताल्चा। तर भित्र चाहिँ कार्यक्रम भइरहेछ, हेर्नुहोस् भित्र सबै कुरा छ। के के छ भन्दाखेरि नम्बर 1 मा ढुसी, नम्बर 2 माकुराको जालो, नम्बर 3 मुसाको रजाई। बिचरा मुसालाई पनि त अब त्यत्रो वर्ष त्यहीँ बसिरहेको स्थायी मुसा होला त्यो रैथाने मुसा। जहिले मान्छेहरूले प्रोग्राम गर्ने, मान्छेहरूले कन्सर्ट गर्ने देख्दा मुसालाई पनि त कन्सर्ट गर्न मन लागेको थियो होला। अहिले मुसा फ्री भयो, मुसाले कन्सर्ट गर्यो। अब माकुराको जालो, माकुराको जालो हो नि त, माकुरा भनेको सेट डिजाइनर हो, कला निर्देशक भन्छौँ नि हामी, हो उसले कला निर्देशन गरेर त्यहाँ सेट बनाउँछ जालो लाएर। त्यस पछाडि मुसाले गीत गाउँछ, ड्रम बजाउँछ, गीत गाउँछ, मुसाको रजाई। जे होस् कसै न कसैले त कार्यक्रम गर्दैछ नि होइन।
राति 8 बजे नै मजा।
लागौँ अर्को फनफनी खबरतिर। छोडिदिनु सनसनी। पछिल्लो समय नेपाली चलचित्रको नामाङ्कन गर्दाखेरि झर्रा शब्दहरू लिने गरिएको छ। यसै क्रममा आएका केही शब्दहरू चाहिँ बडा अनौठा अनौठा छन्। जस्तै एउटा चलचित्र सुदर्शन थापाको चङ्खे सङ्खे पङ्खे, अर्को चलचित्र ऊ त्यो र म। अब यस हिसाबले चलचित्रको नामाङ्कन हुँदै गयो भने आगामी दिनहरूमा कस्ता कस्ता चलचित्र बन्ला त एकचोटि सोचौँ त। काले भाले साले, जेठा ज्वाइँ जेठान, सासु मासु आँसु, सुनिता विनिता प्रणिता, तेरो मेरो सेरो फेरो, छ्या ख्वाक थु, ए साँच्ची हो र, त्यो उ त्यो उ त्यो, आहा हा छ्या।
राति 8 बजे नै मजा।
अब अर्को सनसनी खबर यहाँ केही पनि बाँकी छैन, मेरो पनि जाने बेला अब आनन्दले बस्नुहोस्, खुसी भएर बस्नुहोस्। म गएँ ल, नमस्कार। पर्दा लगाऊ।
राति 8 बजे नै मजा।